पछिल्लो समय दर्शक श्रोताहरूको निकै नै रोजाइको लोक तथा दोहोरी चर्चित गायिका कमला घिमिरे र लोक तथा दोहोरी चर्चित गायक किसान र लोक तथा दोहोरी चर्चित गायिका पूजा देवकोटाको पछिल्लो समयको केही जानकारी छोटो फलफ भिडियो लिएर हजुरमाझ उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, यस भिडियो पुरा सुनेर र हेरेर हामीलाई अन्त्यसम्म साथ दिनुहोला। पछिल्लो समय दर्शक श्रोताहरूको निकै नै रोजाइको लोक तथा दोहोरी चर्चित गायिका कमला घिमिरेले जानकारी दिएअनुसार पछिल्लो समय निकै नै चर्चित लोक तथा दोहोरी गायक किसान र आफूले गाएको लाइभ दोहोरी निकै नै दर्शक श्रोताहरूको मन मुटुमा बस्न सफल र पछिल्लो समय आफूले गाएको सबै जस्तो लाइभ दोहोरी र एल्बमको गीत यतिखेर बजारमा निकै नै चर्चाको शिखरमा रहन सफल भएको र आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भएको भन्दै लोक तथा दोहोरी चर्चित गायिका कमला घिमिरेले जानकारी गराउनु भएको छ। पछिल्लो समय दर्शक श्रोताहरूको निकै नै रोजाइको लोक तथा दोहोरी चर्चित गायक किसानले पनि पछिल्लो समय आफू देश तथा विदेशको विभिन्न साङ्गीतिक कार्यक्रममा सहभागी हुँदै आएको र निकै नै प्रतिभाशाली लोक तथा दोहोरी चर्चित गायिका कमला घिमिरे र आफूले गाएको लाइभ दोहोरी सामाजिक सञ्जालमा निकै नै चर्चाको शिखरमा रहन सफल र दर्शक श्रोताहरू आफूलाई यति धेरै माया र साथ पनि पाउन सफल भएको लोक तथा दोहोरी चर्चित गायक किसानले जानकारी गराउनुभएको छ। पछिल्लो समय आफूले र कमला घिमिरेले गाएको लाइभ दोहोरीको केही टुक्काहरू पनि सामाजिक सञ्जालमा निकै नै दर्शक श्रोताहरूको मन मुटुमा बस्न सफल र युट्युबमा निकै नै राम्रो भ्यू र दर्शक श्रोताहरूले निकै नै राम्रो प्रतिक्रियाहरू दिइरहेको भन्दा लोक तथा दोहोरी चर्चित बाल गायक किसानले जानकारी गराउनुभएको छ। कमला घिमिरेसँग आफूले गाएको सबै जस्तो लाइभ दोहोरी निकै नै उत्कृष्ट र यतिखेर चर्चित गायिका पूजा देवकोटा र आफ्नो पनि कडा भिडन्त भएको भन्दै आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भन्दै लोक तथा दोहोरी चर्चित बाल गायिका पूजा देवकोटा र लोक तथा दोहोरी चर्चित गायक किसानले जानकारी गराउनुभएको छ। गायक किसानले जानकारी दिएअनुसार पूजा देवकोटा र आफूले लामो समयदेखि निरन्तर लाइभ दोहोरी गाउँदै आएको र पूजा देवकोटा र आफ्नो एल्बमको गीत पनि निकै नै उत्कृष्ट रहेको र बजारमा आफू र चर्चित गायिका पूजा देवकोटाले गाएको लाइभ दोहोरी र आफ्नो एल्बमको गीतको केही टुक्काहरू पनि सामाजिक सञ्जालमा आजभोलि निकै नै भाइरल र दर्शक श्रोताहरू यति धेरै माया र साथ आफूलाई पाउन सफल भएको लोक तथा दोहोरी चर्चित गायक किसान र लोक तथा दोहोरी चर्चित गायिका पूजा देवकोटाले जानकारी गराउनुभएको छ। पूजा देवकोटाले जानकारी दिएअनुसार आफूले लामो समयदेखि गीत सङ्गीतमा निकै नै सङ्घर्ष गर्दै आएको र गायक किसानसँग आफूले निरन्तर लाइभ दोहोरी र एल्बम गीतमा पनि भोकल दिने अवसर मिलेको र यतिखेर आफूले र चर्चित गायक किसानले गाएको लाइभ दोहोरीको केही टुकहरू सामाजिक सञ्जालमा आजभोलि निकै नै भाइरल र दर्शक श्रोताहरूको यति धेरै माया र साथ पाउँदा आफू निकै खुसी रहेको भन्दा लोक तथा दोहोरी चर्चित गायिका पूजा देवकोटाले जानकारी गराउनुभएको छ।